बुवाको जन्म 1993 साल भदौ 6 गते जनै पूर्णिमाको दिनमा बुवाको जन्म।
जनै
मृत्यु 2075 साउन 23 गते 83 वर्षको उमेरमा बुवा बित्नुभयो।
83 पुग्न लागिसकेको बेलामा 10 दिन बाँकी थियो, त्यति बेला 8-10 दिन बाँकी थियो,
पुग्न लाग्नु भएको बेलामा 8-10 दिन बाँकी थियो। 6 वर्ष भएछ है बुवा बित्नु भएको पनि।
6 वर्ष भयो।
बुवा बिनाको 6 वर्ष कस्तो रह्यो?
बुवा बिनाको 6 वर्ष कस्तो रह्यो भन्दाखेरि मैले जहिले पनि यो कुरा हुँदाखेरि मैले जहिले पनि भन्ने कुरा के हो भनेदेखि बुवा भौतिक रूपमा मेरो अगाडि नभए पनि मैले बुवालाई अलमोस्ट एभ्री दिन सम्झिन्थेँ र अहिले पनि सम्झिन्छु। अब त्यसका लागि विभिन्न कारणहरू होलान्, किनभनेदेखि म आफै पनि कलाकार भएको कारणले अनि बुवाको कलाहरू यहाँ कोठाभरि सधैँ नै देखिरहने होइन, र त्योसँग मेरो आफ्नै एउटा कनेक्सन थियो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बुवा नभए तापनि बुवा चाहिँ मेरो मानसपटलमा सधैँ नै भइसिन्थ्यो। भौतिक रूपमा होइसिन्न थियो तर मानसिक रूपमा मसँग सधैँ भइसिन्थ्यो।
अहिले पनि यो पाँचौँ कुटी भनौँ न, बुवाको हर्मिताज भनौँ न, यहाँभित्र छिर्दा पनि त्यो चिज आभास चाहिँ भयो। जस्तै चुरोटको बुवाको ठुटोहरू होइन जस्ताको तस्तै छ, त्यो बुवाको गन्ध सुगन्ध बुवाको हुन्छ नि जुन आउँछ त्यो चिज त्यस्तै भेटियो। ब्रसहरू, बुवाले प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू जो आफै बनाउनुहुन्थ्यो, आफ्नो लागि चाहिने सामग्रीहरू आफैले टाक्राक टुक्रुक जोडजाड गरेर बनाउने चिजहरू, बुवाको पेन्टिङ, बुवाको बुकहरू, सबै चिजहरू हेर्दाखेरि पक्कै यसको संरक्षणसँगै हजुर बुवासँग सधैँ सँगै छु भन्ने आभास त यसले पनि दिने नै भयो।
हो, एकदम एकदम। यस्तो बुवाले के गर्छिन्थ्यो भनेदेखि आफूलाई मनपर्ने कुरा अथवा आफ्नो लागि एकदम चाहिने कुरा ताजा लगाएर राख्छिन्थ्यो कि होइन। मैले पनि खासमा भन्यो भने बुवा बितेपछि यो कोठालाई ताजा लगाएर राखेको होइन। बुवा बितेपछि बुवाले यो कोठालाई जसरी राखिसकेको थियो, जुन कुराहरूसँग बुवाको लगाव अथवा बुवा जोडिसकेको थियो होइन, त्यो कुराहरू सबैलाई मेरो संरक्षण गर्ने सोच थियो होइन। त्यो कारणले गर्दाखेरि मलाई यो कोठामा कोही पसेर केही कुरा चलाइदियो, बुवाले जस्तै एक इन्च पर सारिदियो भने पनि मलाई चित्त बुझ्दैन थियो। त्यही भएर मैले चाहिँ के गरेँ भनेदेखि ल म यसलाई लक गरेर राख्छु र म ती सबै कुराहरूको संरक्षण गर्छु होइन भन्ने हिसाबबाट चाहिँ मैले पनि यसलाई भनौँ न कतिपय कलाकारहरू कतिपय स्टुडेन्ट्सहरू आएर यहाँ हेर्छु भन्थे, म हेर्न दिन्थेँ, तर म बिना यो कोठा कुनै पनि हालतमा खुल्दैन थियो होइन। त्यही भएर मैले पनि यो कोठालाई एकदमै जगाएर राखेको हो। जुन किसिमबाट मैले बुवाको एउटा मिश्र म्युजियम बनाउने परिकल्पना बोकेर हिँडेको छु, त्यो कारणले गर्दाखेरि पनि यी सबै कुरालाई चाहिँ जगाउनु एकदम जरुरी छ।